पूरक जाहेरी दिन लगाएर सहारा चितवनको घोटालामा पनि रवि लामिछानेमाथि अनुसन्धान। रवि लामिछानेमाथि फेरि पर्यो अर्को मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टीको विडम्बना। रवि लामिछानेकै वरिपरि रुमलिँदा उपनिर्वाचन सहित महत्त्वपूर्ण एजेन्डा छायामा। रासोपाले आन्दोलनलाई चुनावी अभियानमा बिसायो। नेताहरू 27 स्थानमा केन्द्रित हुने। पार्टीभित्रै प्रश्न उठेपछि सडकमा जान हच्कियो राष्ट्रिय स्वतन्त्र पार्टी। एमालेको प्रदर्शन तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि। दुर्गा प्रसाईका वकिलले भने मङ्सिर 7 को आन्दोलन रोक्न पक्राउ गरियो। दुर्गा प्रसाईलाई के कस्ता अभियोग लाग्न सक्छन् र कति वर्ष जेल सजाय हुन सक्छ यसबारेमा पनि पुरै जानकारी। दुर्गा प्रसाईले सार्वजनिक गरेको कागजात प्रकाशन गर्ने 12वटा युट्युब च्यानल बन्द। कंग्रेस एमाले बीच लफडा। केपी ओलीले शेरबहादुर देउबालाई भने बीआरआई कार्यान्वयन नगर्ने हो भने म चीन जानुको के अर्थ? बीआरआईको मतभेदले सरकार नै ढल्ने कुरा हुन थाल्यो भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। चीनसँगको बीआरआई सम्झौता बारेमा एमालेसँग साझा धारणा बनाएर अघि बढ्छौँ भन्दै गगन थापाको धारणा। पूर्व मन्त्री दीपक मनाङ्गे पूर्णपाठ आएपछि पुनरावलोकनमा जाने, पद रिक्त भए अर्को मुद्दा हाल्ने। स्थानीय तह उपनिर्वाचन अपडेट। 31 जनाले लिए उम्मेदवारी फिर्ता, 3 जना निर्विरोध निर्वाचित। पूर्व डीआईजी जोशी पहिले कार्यकाल प्रमुख, अहिले त्यही हिरासतमा बास। केपी ओलीलाई प्रधानमन्त्री अफर गरेकै दिन कंग्रेसले लिएको थियो बीआरआई बारेमा निर्णय। मेडिसिटी अस्पतालमा मृत्यु भएका बिरामीको मृगौला गायब, 15 दिनदेखि लास उठेन। उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी संविधान संशोधन हुन्छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। भिजिट भिसामा खाडी र युरोप जानेमाथि कडा निगरानी। नेकपा एमाले भन्यो काठमाडौँको सभा अराजकता विरुद्ध। नेपालमा जे बोल्दा ताली आउँछ त्यही गर्न थाले भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हनी ट्र्याप प्रकरण एसपीमाथि अनुसन्धान जारी। इन्सपेक्टर सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने सीआईबीको राय। भारतीय सेना प्रमुखको नेपाल भ्रमणकै क्रममा सुल्झिएला अग्निपथको योजना विवाद, यसबारेमा पुरै जानकारी। टीआरसी र बेपत्ता आयोगको काम छिटो पुरा गर्नुपर्छ भन्दै बाबुराम भट्टराईको आग्रह। चर्को हवाई भाडा विरुद्ध पर्यटन मन्त्रीको एक्सन, 24 घण्टाभित्र भाडा दर बुझाउन निर्देशन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 6 गते बिहिबार, इस्वी सम्वत 2024 नोभेम्बर 21 तारिक। आज मङ्सिर कृष्ण षष्ठी, विश्व टेलिभिजन दिवस, विश्व दर्शन शास्त्र दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। सहारा चितवनको 37 करोड 65 लाख भन्दा बढी रकमको इनामिनामा संलग्न भएको आरोपमा अन्तत कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तानिएका छन्। आज जिल्ला प्रहरी कार्यालय चितवनमा रवि लामिछाने सहित 10 जना विरुद्ध किटानी जाहेरी दर्ता भएपछि लामिछाने चितवनमा पनि अनुसन्धानको दायरामा तानिएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले गत असोज 9 गते नै सहारा चितवनबाट रकम हिनामिना गरेको अभियोगमा जीबी राई सहित 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेको छ। प्रहरीले अनुसन्धानका क्रममा सहारा सहकारीबाट रकम गएका 5 कम्पनीको नाम उल्लेख गरेको छ। ती 5 कम्पनीमा Gorkha media, nature hubs international प्राली, GB group of company, nature nest प्राली र प्रिङवुड रियल इस्टेट हाउसिङ प्राली रहेका छन्। ती 5 कम्पनीमा सहकारीबाट रकम गएको उक्त संस्थाको वित्तीय अभिलेखमा उल्लेख गरिएको थियो, तर सहकारीको वितरण र ती कम्पनीमा गएको भनिएको रकमको अभिलेख नमिलेपछि सञ्चालक पदाधिकारी समेत माथि थप अनुसन्धान भइरहेको थियो। सो समयमा गोर्खा मिडियामा रवि लामिछाने पदाधिकारी भएका कारण उनलाई पनि अनुसन्धानमा तानिएको हो। ती संस्थामा आबद्ध माथिल्लो तहका व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरण सहितको अनुसन्धान चितवन प्रहरीले थालेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार ती कम्पनीका सञ्चालक तहमा रवि लामिछाने सहित 10 जना विरुद्ध आज पूरक किटानी जाहेरी आएको हो। उनले अन्य व्यक्तिहरूको नाम भने अनुसन्धानको क्रममा रहेकाले खुलाउन नमिल्ने बताए। चितवन प्रहरीमा 22 जना पीडितहरूले जाहेरी दर्ता गरेका हुन्। विशेष गरी अब सहारा चितवनको घोटालामा पनि रवि लामिछानेमाथि अनुसन्धान हुने भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको वरिपरि घुम्दा पार्टीका अन्य महत्त्वपूर्ण एजेन्डा भने छायामा परेका छन्। सहकारीको बचत हिनामिना सम्बन्धी संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनको आधारमा सभापति लामिछाने अहिले प्रहरी हिरासतमा छन्। सोही कारण सिंगो पार्टी पंक्ति उनको बचाउमा लाग्दा उपनिर्वाचन, संगठन विस्तार, महाधिवेशन केन्द्रित गतिविधि लगायत विषयमा ओझेलमा परेका छन्। रविको वरिपरि रुमलिँदा उपनिर्वाचनसहित महत्त्वपूर्ण एजेन्डा पनि छायामा परेका छन्। यति बेलामा रासोपाको देखिने प्राथमिकता सडक आन्दोलन छ। यही मङ्सिर 8 गतेदेखि सडक सङ्घर्षमा निस्कने घोषणा पार्टीले गरिसकेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार उनलाई पक्राउ गरी अनुसन्धानका लागि साइबर ब्युरोमा पठाएको थियो भने साइबर ब्युरोले नभएपछि बुधबार मात्रै अदालतमा उपस्थित गराएको थियो। कुनै पनि प्रतिवादी पक्राउ परेको 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने कानुनी व्यवस्था छ। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको अपुष्ट प्रमाण प्रसाईले सार्वजनिक गरेका थिए। उनले आफ्नो फेसबुक मार्फत उक्त भिडियो सार्वजनिक गरेका थिए। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न जरुरी छ वा छैन भन्ने विषयमा बहस हुने विषय तय थियो। उनलाई 36 नम्बरको इजालस अर्थात् न्यायाधीश दुर्गा प्रसाद खनालको इजालसमा पेश गरिएको थियो। र साथमा दर्शक महानुभावहरू, प्रसाईका पक्षका वकिलहरूले भने अधिकांशले उनलाई हिरासत मुक्त गर्नुपर्ने र म्याद थप्न नहुने तर्क गरेका छन्। उनका वकिल शम्भु थापाले प्रसाई सुशासनका लागि लडिरहेको भन्दै वकालत गरिरहेका थिए। उहाँ सुशासनका लागि भनेर बोल्दै आउनु भएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ उनको तर्क थियो। यसो त उनले प्रसाई पक्षले मङ्सिर 7 गते आन्दोलन गर्न लागेको हुँदा त्यसलाई रोक्नकै लागि प्रहरीले पक्राउ गरेको आरोप उनले लगाएका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँ केन्द्रित बृहत नागरिक मुक्ति आन्दोलन गर्ने तयारी गरेको थियो। उहाँ कहीँ भाग्नुहुन्न, त्यसकारण उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्न जरुरी छैन, नागरिकको बोल्न पाउने हक छ भन्दै उनका वकिलले बताएका छन्। त्यसैगरी दुर्गा प्रसाई विरुद्ध विभिन्न अभियोग लाग्न सक्छन्। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको ब्युरोका एसपी भूपेन्द्र बोगटीले हामीलाई बताएका छन्। प्रहरीले उनी विरुद्ध अन्य अभियोग लगाउने पनि तयारी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रधानमन्त्रीमाथि आरोप लगाउँदै उनले फर्जी कागजहरू देखाएका छन्। यसमा 3-4वटा अभियोग लाग्न सक्छन्। ती अभियोग लाग्यो भने उनलाई 7 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ भन्दै बताइएको छ। अब अदालतले यसबारेमा के के निर्णय गर्नेछ यो त केही समयपछि नै थाहा हुनेछ। त्यसैगरी कम्बोडियाको एक टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको भन्दै दुर्गा प्रसाईले सार्वजनिक गरेको कागजात प्रसारण गर्ने युट्युब च्यानलहरूलाई कारबाही गरिएको छ। त्यस्तो सामग्री प्रकाशन गर्ने 12वटा युट्युब च्यानल बन्द गरिएको सीआईबीका एआईजी दीपक थापाले हामीलाई बताए। दर्शक महानुभावहरू, नेपाली कंग्रेस र नेकपा एमाले बीच अहिले ठूलो विवाद उत्पन्न भएको छ। चुनिया महत्वाकांक्षी परियोजना belt and road initiative BRI कार्यान्वयन गर्ने या नगर्ने भन्ने विषयमा सत्तारूढ दल कंग्रेस र एमाले बीच पेचिलो बन्दै गएको छ। बीआरआई कार्यान्वयन गर्ने विषयमा दुई दलबीच फरक मतका कारण शीर्ष नेताहरूबीच नै मनमुटाव सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ जाँदैछन्। सोही बेलामा प्रधानमन्त्री ओली बहुप्रतीक्षित बीआरआई परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा छन्। तर सत्ता सहयात्री दल नेपाली कंग्रेसले भने ऋणमा कुनै पनि परियोजना स्वीकार्न नसकिने अडान लिएको छ। मंगलबार र बुधबार प्रधानमन्त्री ओलीले कंग्रेसका सभापति शेरबहादुर देउवासँग बीआरआई परियोजना र आफ्नो चीन भ्रमणबारेमा सघन छलफल गरेका थिए। तर उच्च स्रोतका अनुसार कुनै पनि हालतमा ऋणमा बीआरआई परियोजना कार्यान्वयन गर्न नसकिने जवाब शेरबहादुर देउवाले ओलीलाई दिएका छन्। देउवाको अडान सुनेर प्रधानमन्त्री केपी ओलीले बीआरआई कार्यान्वयनको विषयमा हस्ताक्षर नै नहुने हो भने म चीन जानुको के अर्थ छ भन्दै सभापति शेरबहादुर देउवामाथि आक्रोश व्यक्त गरेका थिए। जवाबमा देउवाले परियोजनाहरू अनुदानमा दिन चीनलाई आग्रह गर्न सुझाएका थिए। पोखरा विमानस्थलको ऋण समेत अनुदानमा परिवर्तन गर्न केपी ओलीलाई देउवाले भनेका थिए। यही विषयले अहिले कंग्रेस एमाले बीच ठूलो विवाद उत्पन्न भएको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफूहरूले चीनसँग विगतमा गरिएको सम्झौताहरू कार्यान्वयनमा हुनुपर्ने कुरामा जोड दिएको बताएका छन्। महामन्त्री थापाले बीआरआई सम्झौता कार्यान्वयन अघि चीनसँग विगतमा गरिएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने आफूहरूको चाहना रहेको बताएका हुन्। यद्यपि कंग्रेसले बीआरआई बारेमा भने यो निर्णय अस्वीकार गरिसकेको छ। बीआरआईको मतभेदले सरकार नै ढल्ने कुरा हुन थाल्यो भन्दै गगन थापाले भनेका छन्। कंग्रेस एमाले बीच विवाद बढी भन्न थालिएको छ। कंग्रेस एमालेको सरकार अब ढल्छ भन्न लागि छ। यसलाई हामीले गलत प्रुफ गर्नुपर्छ भन्दै गगन थापाले बताए। चीनसँगको बीआरआई सम्झौता बारेमा एमालेसँग साझा धारणा बनाएर अघि बढ्न तयार छौँ भन्दै गगन थापाले नेकपा एमालेका नेताहरूलाई बताएका छन्।
ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय तोकिएका गण्डकी प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गे आफ्नो कैद पुनरावलोकन माग गर्दै सर्वोच्च अदालत जाने भएका छन्। तर सर्वोच्च अदालतले उच्च अदालतबाट तोकिएको कैद सदरको आदेशको पूर्णपाठ हात नलाग्दा पुनरावलोकन गर्न नपाइने अथवा नपाइएको उनका कानुन व्यवसायी दीपक मणि निरौलाले बताए। 60 दिनभित्र पूर्णपाठ आउनुपर्ने हो, समय अझै बाँकी छ। उनले भने, आधाभन्दा बढी कैद भुक्तान भएको स्थितिमा बाँकी कैद केही न केही मिना हुने आशा गरेका छौँ। यस किसिमका कैदहरू मिनाहा र छुट भएका नजिरको अध्ययन भइरहेको र त्यस आधारमा पुनरावलोकनको निवेदन लेख्ने निरौलाले बताए। यसअघि विभिन्न बन्दीले 20% कैद छुट पाएको नजिर रहेको उनले बताए। त्यो भने कुल कैदको 45 दिनसम्म हुन सक्छ भन्दै बताइएको छ। उनी कारागार चलान भएसँगै प्रदेशसभा सदस्य पद पनि निलम्बनमा छ। कैद सदरको पूर्णपाठ आएपछि प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी ऐनको दफा 13 बमोजिम उनको प्रदेशसभा सदस्य पद रिक्त हुने सम्भावना छ। यदि त्यसो भएमा उनले आफ्नो पद जोगाउनका निम्ति अर्को रिट निवेदन पनि तयार गर्न भनेको निरौलाले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ स्थानीय तह उपनिर्वाचन सम्बन्धी जानकारी गराउँ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा मनोनयन गरेका मध्ये 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। बुधबार राति आयोगले निकालेको विज्ञप्ति अनुसार 31 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षका 44वटा रिक्त पदमा विभिन्न राजनीतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र गरी 410 जनाले उम्मेदवारी दिएका थिए। यसका साथै निर्वाचन हुने 3 स्थानमा 3 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। आयोगका अनुसार ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका हुन्। यस्तै रुकुम पूर्वी भागको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। सभापति रवि लामिछाने सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेपछि सडक प्रदर्शन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शैली बदल्ने भएको छ। पार्टीभित्रै सडक प्रदर्शनमाथि प्रश्न उठ्न थालेपछि रासोपाले विरोधको शैली बदल्ने निर्णय गरेको हो। मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनमा सडक प्रदर्शनलाई प्राथमिकतामा राखेको छैन। उपनिर्वाचन हुने क्षेत्रहरूमा केन्द्रीय नेताहरू खटाएर मङ्सिर 8 र 9 मा भेला गरिने रासोपाले जानकारी दिएको छ। रासोपाले उम्मेदवारी दिएका स्थानमा केन्द्रीय नेताहरू पुगेर भेला गरिने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराए। हाम्रो राजनीतिक स्ट्यान्ड बताउने, राजनीतिक प्रतिशोधको जानकारी गराउन भेला गर्छौं भन्दै कार्यवाहक प्रवक्ता झाले बताए। त्यसैगरी रासोपाले नेकपा एमालेको 7 मङ्सिरमा हुने प्रदर्शनप्रति असन्तुष्टि व्यक्त गरेको छ। एमाले आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रदर्शन गर्न लागेको आशयका रूपमा बुझ्न सकिने दावी रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। केन्द्रीय समितिको बैठकपछि झाले भने, सत्ता पक्षले डेलिभर गर्ने काम हो, तर के काम भइरहेको छ? उहाँहरूले सडकमा आएर जनप्रदर्शन गर्ने रे, तैपनि प्रधानमन्त्रीको पार्टीले एमाले गर्न लागेको प्रदर्शनको स्थानप्रति समेत रासोपाले असन्तुष्टि व्यक्त गरेको छ। छविलाल जोशी 2073मा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख थिए। कार्यालयमा उनको गाडी प्रवेश गर्दा सलामी दिइन्थ्यो। हतियार प्रदर्शन गरेर कार्यालय प्रमुखलाई दिने सलामीलाई फौजमा अर्पण सस भनिन्छ, तर अहिले समय फेरिएको छ। मंगलबार साँझ इन्सपेक्टर दीपक बाबु केसीले उनलाई पोखराबाट काठमाडौँ ल्याए। थुनुवाको रूपमा आफूलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा लगेपछि जोशीले भने, समयको चक्र यस्तै रहेछ। सूर्यदर्शन र सुप्रिम सहकारीको अनुसन्धानको क्रममा पोखरामा रहेका जोशीसँग स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन बारेमा बयान लिन उनलाई प्रहरीले काठमाडौँ ल्याएको हो। 2073 माघमा काठमाडौँ प्रहरी प्रमुखको कमान्ड सम्हालेका जोशी त्यहीँबाट डीआईजी भएर निस्केका थिए। समयको चक्रले घुमाएर उनी अहिले त्यही कार्यालयको हिरासतमा पुगेका छन्। जोशी पुगेपछि उनीसँग काम गरेका चालक, बडीगार्ड र सहयोगीहरू पुगे। सबैले सलाम गरे। मुसुक्क हाँस्ने पुरानो बानीलाई निरन्तरता दिँदै जोशीले भने, के गर्ने, पहिले यही सलाम खाइयो, अहिले हिरासतमा आइपुगे। पूर्व डीआईजी जोशी पहिले कार्यकाल प्रमुख थिए भने अहिले त्यही हिरासतमा उनको बास भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन हुने बताएका छन्। आज एक कार्यक्रममा देउवाले भारत लगायतका देशहरूमा पनि यही अवस्था रहने बताएका छन्। उनले अगाडि भने, संविधान संशोधन किन भनिरहेका छन्? उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने खास हाम्रो सल्लाह भएर नै संविधान संशोधन भनिएको हो। सरकार गठनका क्रममा कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय समेत उल्लेख छ। कंग्रेस सभापति देउवाले प्रजातन्त्र विरुद्ध हुने गरी संविधान संशोधन नहुने स्पष्ट पारे। उनले भने, प्रजातन्त्रलाई कमजोर बनाउने कुरा मैले मान्दिन। धेरै लडेको मान्छे हो, प्रजातन्त्रको लागि जेल परेको मान्छे हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रजातन्त्रको लागि लडेको मान्छे हो भन्दै उनले बताए।
नेकपा एमाले भोलि दरबार मार्गमा गर्ने सभा अराजकता विरुद्ध सन्देश हुने जनाएको छ। बानेश्वर स्थित एक होटलमा पत्रकारसँग अन्तर्क्रिया गर्दै एमालेका नेताहरूले 7 मङ्सिरमा दरबार मार्गमा हुने सभाबारेमा जानकारी दिए। अन्तर्क्रियामा नेताहरूले देशभित्र केही भइरहेको छ भन्ने सन्देश दिनु सभाको उद्देश्य रहने बताए। भइरहेका कुराहरूलाई सम्पूर्ण रूपले पर्दा लगाएर देश बर्बाद भइरहेको छ भन्ने निराशाको खेती गर्ने प्रयत्न भइरहेको छ, त्यसमा केही बोल्नुपर्छ भन्ने हो, सडक कब्जा गर्ने उद्देश्य होइन, उपमहासचिव प्रदीप कुमार गेवालीले भने। सभा मार्फत एमाले कार्यकर्ता र जनतालाई सत्य कुरा भन्न लागेको गेवालीले बताए। अराजकता सह्य नहुने सत्य जनसभा मार्फत भन्न लागेको उनको भनाइ छ। अराजकताको समाधान जनसभा नरहेको पनि गेवालीले स्वीकार गरे। समाधान डेलिभरी नै हो, तर डेलिभरी भइरहेको छ भन्ने कुरा मान्छेले बुझ्नै चाहेन भने, बुझाउन सकिन भने डेलिभरीबाट जाग्नु पर्ने आशा पनि जाग्दैन भन्दै उनले बताए। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर विनु शाही सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्गाएर फाइल सरकारी वकिल कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा उपेन्द्र बोगटीले 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको पुष्टि गरेका छन्। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सीआईबीले प्रहरी प्रभाव भैँसीपाटीका तत्कालीन इन्सपेक्टर विनु शाही सहित 6 जनालाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय समेत दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। भर्खरै मृगौला प्रत्यारोपण गरेका इलामका सरोज सुब्बा गत कार्तिक 21 गते नेपाल मेडिसिटी अस्पताल ललितपुरमा फलोअपका लागि भर्ना भए। 2 दिनपछि उनको उपचारको क्रममा मृत्यु भए पनि लास अझै उठ्न सकेको छैन। अहिले मृतकका आफन्तहरू अस्पताल विरुद्ध आन्दोलित छन्। अस्पतालले मृत्युअघि बिरामीको मृगौला गायब पारिदिएको उनीहरूको आरोप छ। अस्पतालले भने परीक्षणका लागि मृगौला झिकिएको र त्यसलाई फेरि राख्नु अगाडि बिरामीको मृत्यु भएको दावी गरेको छ। सुब्बाले कार्तिक 6 गते सोही अस्पतालमा 21 वर्षीय भतिजी प्रतिमा सुब्बाको मृगौला प्रत्यारोपण गरेका थिए। सुब्बा 21 गते फलोअपका लागि अस्पताल भर्ना भए, तर अस्पताल भर्ना भएकै दिन मृगौला गायब पारिएको र त्यसको 2 दिनपछि सुब्बाको मृत्यु भएको मृतकका ज्वाइँ कुमार राईले बताए। मृत्यु भएपछि मात्रै आफन्तहरूले मृगौला नभएको थाहा पाएको उनको भनाइ छ। रोजगारीका लागि विदेश जानेहरू भिजिट भिसामा जाने क्रम बढेको भन्दै सरकारले फेरि कडाई गर्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले गत साता कुवेत उड्न लागेका 22 महिलाहरूलाई एकैपटक विमानस्थलले घर फर्काइदिएको छ। 10 माघ 2080 सरकारले विभिन्न कागजात र मापदण्ड तोक्दै भिजिट भिसामा जानेहरूका लागि खुकुलो व्यवस्था गरेको थियो, तर एक वर्ष पनि नबित्दै फेरि कडाई गर्न थालेको छ। खाडी मुलुक क्रोएसिया र पश्चिमी युरोपेली देश जान हिँडेका नेपाली महिलाहरू विमानस्थलबाट धेरै फर्काइएका छन्। अध्यागमन विभागका स्रोतका अनुसार भिजिट भिसामा विदेश जान लागेकाहरूलाई गन्तव्य देश र यात्राको उद्देश्यबारेमा सोधपुछ गर्ने गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझाइको राजनीति गलत भएको बताएका छन्। काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण कार्यक्रममा उनले नेपाल समाज नै ढोङ्गी बनिरहेको टिप्पणी गरे। हाम्रो समाज नै ढोङ्गी भयो, मैले के बोलिदिँदा तत्काल ताली आउँछ त्यही मात्र भनिदिने, भोलिको दिन के काम गर्नुपर्छ भन्ने कुरा बिर्सिने। उनले भने, हामी जस्ता नेताको काम त्यही भइरहेको छ, त्यसकारण पनि यो ढोङ्गी चिजहरू नगरौँ भन्ने मान्यता मेरो हो भन्दै उनले बताए। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा आएका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आएका हुन् भने द्विवेदीको भ्रमणका क्रममा दुई देशबीच भएका विभिन्न सम्झौताको विषयमा समेत छलफल हुने स्रोतले जनाएको छ। 5 दिनसम्म नेपालमै रहने उनले भारतीय सेनामा लागू भएको अग्निपथ योजना बारेमा पनि छलफल गर्ने बताइएको छ। 2 वर्ष अगाडि भारत सरकारले यो योजना ल्याएको हो। सो योजनाको मापदण्डप्रति नेपालले आपत्ति जनाउँदै आएको छ, जसले गर्दा भारतीय सेनामा नेपाली युवाको भर्ती रोकिएको छ। परिणामस्वरूप 2 वर्षदेखि भारतीय सेनामा गोर्खा सैनिक भर्ना पनि प्रभावित भएको छ। भारतका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले यस विषयमा नेपाल सरकारका प्रतिनिधिसँग कुरा गर्ने स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार पहिलादेखि नै अग्निपथ योजनामाथि छलफल हुँदै आएको थियो। यसपटक भारतीय सेनाध्यक्ष द्विवेदीले आपसी असहमति हटाउने योजनासहित नेपाल आएको स्रोतको दावी छ। नेपाल सरकारले भारतसँग खरिद गरेको हात हतियार तथा बन्दोबस्तीका सामानको रकम अझै तिरेको छैन। त्यसबारेमा पनि द्विवेदीको भ्रमणमा छलफल हुने बताइएको छ। नेपाल सरकारले बक्यौता रकम मिनाहा गर्न आग्रह गर्ने स्रोतको दावी रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले टीआरसी र बेपत्ता आयोगको काम छिटो पूरा हुनुपर्नेमा जोड दिएका छन्। शान्ति सम्झौता 18 वर्ष पुगेको सन्दर्भमा प्रतिक्रिया दिँदै डाक्टर भट्टराईले सो टीआरसी र बेपत्ता आयोगको काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। उनले भनेका छन्, शान्ति सम्झौताको 18 वर्ष पूरा हुँदा सबैले टीआरसी बेपत्ता आयोगको काम धारा 5.2.5 नसकिएकोमा चिन्ता गर्छौं, गर्नै पर्छ, त्यो छिटो पूरा हुनैपर्छ। साथै उनले शान्ति सम्झौताको अर्को पक्ष राजनीतिक आर्थिक रूपान्तरणका प्रावधानहरूलाई पनि कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। शान्ति सम्झौताको धारा 3 मा उल्लेखित सो प्रावधान कार्यान्वयन नहुँदा लाखौं युवाहरू देश छोडेर विदेश जान बाध्य भएको बताउँदै भट्टराईले उनीहरूलाई देशलाई भ्रष्टाचार मुक्त गर्न र समृद्ध नेपाल निर्माणका लागि अघि बढ्न आग्रह समेत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन निर्देशन दिएका छन्। हवाई भाडा वृद्धि निर्णयबारेमा मन्त्रालयमा बोलाएको सरकारवाला वायु सेवा कम्पनीहरूलाई उच्च मूल्यको भाडा लिएको भन्दै त्यसबारेमा पुनर्विचार गर्न निर्देशन दिएका हुन्। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गरेका थिए। हवाई भाडा वृद्धिबारेमा गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकमा समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरेको स्मरण गराउँदै उनले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सहरूलाई आग्रह गरेका छन्। विशेष गरी चर्को हवाई भाडा विरुद्ध पर्यटन मन्त्रीले एक्सन लिएका छन्। 24 घण्टाभित्र भाडादर बुझाउन निर्देशन पनि दिएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।